गुड मर्निङ तपाईँहरूलाई सबैजनालाई। अहिले चाहिँ बिहानको 6:30 बजेको, त्यही भएर अहिले चाहिँ काममा निक्लिसकेको छु होइन। आज चाहिँ साइकलमा हेलमेट राखेर के अरे मोटो भ्लगर जसरी हिँडिरहेको छु होइन। तर झोटे आज जान स्ट्रेट भइसक्यो। 5 बजे भोलि पुग्नुपर्ने गरेको काममा, अहिले 6:30 भइसक्यो। फेरि फर्किँदा 11 बजिहाल्छ। त्यही हो, रोडमा भिडभाड बढिरहेको छ। त्यो चाहिँ साइकलमा हेलमेट लगाएर हिँडेको, उहाँ चाहिँ स्कुटीमा हेलमेट लगाएर हिँड्नुहुँदैछ। अब चाहिँ न्यु टाउन पुग्यो होइन। त्यहाँदेखि अहिले चाहिँ बाटो चाख्लो बनाएर अलिक सजिलो छ है, दामी देखिन्छ है। अझ त्यो पारी पहाड देखिन्छ, तर पहाड चाहिँ आज अलि घाम नलागेर देखेको छैन। नत्र पानी परेर ठ्याक्क पानी फाट्यो भने खतरा पहाड देखिन्छ क्या। दामी पुरा यता तराई उता ठ्याक्क पहाड देखिँदै क्या, घुम्न जाऊँ जाऊँ जस्तो देखिन्थ्यो। तर अहिले बिहानै भएर पनि हो, अनि अहिले चाहिँ त्यति राम्रो देखेको छैन। अन्त अगाडि चाहिँ बन्दै गरेको ध्रुव टावर, ध्रुव टावर त बनिसकेको छ, तर उद्घाटनमा चाहिँ आएको छैन, सञ्चालनमा चाहिँ आएको छैन। दामी छ ठाउँ। अब सुरुवात गर्दैछु भने के बोल्ने के बोल्ने त्यति आउँदैन, बोल्न नै अलिकति लाज लागे जस्तो, बोल्नै नआए जस्तो भइरहेछ होइन। जे होस् माया गरिदिनुहोस् होइन, बोल्ने छु अलिक, तपाईँहरूलाई नयाँ नयाँ ठाउँ घुमाउन लैजान्छु, त्यसको लागि माया गरिदिनुहोस्, माया गरिदिनुहोस् सबैजनाले। अब चाहिँ यहाँ आइपुग्यो, नजिकै छ, त्यहाँबाट फेरि फर्केर तलतिर जानुपर्छ। ए दामी देखेको छैन त सनसेट के भन्छ नि, दामी देखेको छैन त। अहिले चाहिँ त माथि आइसक्यो म, त्यहाँ चाहिँ अलिक आगो लाग्यो क्या बजारमा देखाउनु। ल गाइज, केटाहरूले बोलाउँछ, रियाक्सन हेरौँ न कसले के के दिँदो रहेछ। त्यही त हो नि गाइज, अहिले त हेलमेट लगाएर पुरा गर्मी भयो त यार, टाउकोमा गर्मीले मारेर। मेरो साउन्ड अलिक सानो आइरहेको छ होला होइन, मैले आफूलाई लगाइदिइरहेको छु, त्यही भएर सानो सानो बोलिरहेको छु। सिसा खोलेपछि चाहिँ अलिक हावा आउँदो रहेछ, जुत्ता मान्छे देखेन अन्त चाहिँ ठ्याक्कै सिसा लगाएर। क्यामेरा एङ्गल मिलेको छैन होला, के म्यानेज गरिदिनुहोस्, बिस्तारै मिलाउँछु म पनि। हेलमेट त किनेँ होइन, तर हेलमेटको साइज चाहिँ ठुलो भयो जस्तो लाग्यो, पुरै हल्लिन्छ। त्यो सबभन्दा सानो सानो साइजको थियो, त्यो लगाउँदा त ठिक्कै भएर भइरहेको थियो। अहिले लगाउँदा त सायद मोबाइल पनि गरम भएर होला जस्तो तल झारिरहेको, अनि त्यो पुरै हल्लिन्छ क्या। सानो साइजको पाइन्न, एउटै साइजको छ। यही हो गाइज। केटाहरूले मजाले हेरेर बोल्न नै आइरहेको छ नि, के बोलौँ के बोलौँ भइरहेको छ।
मेरो सानो सानै सानो आँखा सानो उकालो लाग्यो। ट्रिङ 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 घन्टी बज्यो। उकालोमा फेरि ब्रेक भेटाउँदैन, फेरि उकालो दौड्नु। गर्मीले मार्दो पो रहेछ त। टाउको कति सानो रहेछ त, हेलमेटै नमिल्ने। के दामी बगैँचा छ है, घर हो कि अफिस हो बुझ्नै गाह्रो। मान्छे अगाडि के बोलेको लाग्दै लाग्दैन।
त्यही हो गाइज होइन, बोल्नु पनि अप्ठ्यारो लागिरहेछ। त्यस्तो बोल्नुपर्ने पनि त्यस्तो केही देखिने थिएन होइन,
है अनि गाह्रो भयो नि भने आइज आइज।
के बोलौँ के बोलौँ भइरहेको छैन। त्यही हो। यताभित्र चाहिँ विद्युत प्राधिकरण कोहलपुर विद्युत वितरण हुने ठाउँ। यता हामी लाग्छौँ यता मुर्रा। मुर्रा कसको नाम हो? भैँसीको नाम, ढाँगरको नाम हो कि त्यसलाई त्यतिकै राखेको मुर्रा भनेको चाहिँ।
भाजी, बन्दाफुल, मुला, त्यसको लागि सिफारिस लग्यो भने राम्रो बिउ पाइन्छ अरे कृषिमा।
अङ्कल
बाटो दुईटा।
जाऊ घरमा लिएर आउँ।
यो।
ट्युसन छैन कि अङ्कल?
बर्दिया आइपुग्यो
यो पेपर ल्याउ त
अमोल जारीको पाटे पाटे नयाँ नाम सुन्नु यार।
कहाँ गर्नु त यो कागज यो फेरि
अतवारी पर्वमा थारू समुदायलाई बिदा। लुम्बिनी प्रदेश सरकारले अतवारी पर्वको अवसरमा थारू समुदायलाई भदौ 21 गते आइतबार सार्वजनिक बिदा दिने भएको छ। प्रदेश सरकारले बिहिबार सूचना जारी गर्दै प्रदेशका 3 जिल्लाका थारू समुदायलाई सार्वजनिक बिदा दिने जनाएको छ। 2079 चैत्र 17 गतेको मन्त्री परिषदको निर्णय अनुसार प्रदेश सरकारले अतवारी पर्वको अवसरमा दाङ बाँके र बर्दिया सम्बन्धित समुदायलाई सार्वजनिक बिदा दिने निर्णय भएको लुम्बिनी गृह मन्त्रालयका अधिकृत माधव शर्माले जानकारी दिए। भारतबाट 1 करोड चोरेर ल्याउने नेपाली पक्राउ। ल 1 करोड हिजो भारतमा चोरी गरेको 1 करोड रुपियाँ सहित 9 जना नेपाली पक्राउ परेको छ। 9-9 जना। चोरी 1 करोड रुपियाँ, 9 जना नेपाली पक्राउ। भारतबाट 1 करोड नेपाली रुपियाँ चोरी गरेर नेपाल छिर्ने क्रममा 9 जना नेपालीलाई प्रहरीले पक्राउ गरेको छ। कञ्चनपुरको बेलौरी र पूर्णदास निवासीमा जोडिएको
के गर्नु, मान्छे देखेपछि बोल्नै गाह्रो लागिरहेको छ। के भएर बोल्नु भनेर चुप्प लाग्यो। बस। अहिले चाहिँ हामी चटारको बजार, गाउँ टोल जे भए पनि प्रवेश गरिसकेका छौँ। चटार पनि राम्रो छ, रमाइलो चटार। यसो नजिकै नदी, यता गाउँ टोल। यसो रियाक्सन के दिन्छन् हेरौँ भनेको कसरी हेर्ने मान्छे। अलिक चटक्कवाला काम गरेको छु कि भनेको नर्मलै रहेछ कि कसैले गर्दैन नि त। कुखुरा टक्क गर्ने। दिन बाटोमा केटाहरूको गाउँमा राम्रो दामी छ है, घरहरू ठिक ठिकै छ। कपाल लगाएको है गरेर कपाल यस्तो मिलाएर लगाउनु पऱ्यो।
अब चाहिँ रेडी भइसक्यो कुखुराहरू, कपाल मिलाएर पनि। दामी छ नि त ठाउँ होइन, चुप पहाड पहाड जस्तो टाइपको क्या, गल्ली वरारी जस्तो टाइपको। गाइज त्यही हो होइन। सहर बजारमा तिजको चहल पहल चलिरहेको छ। पसिना पो आउनु थाल्यो।
त घाम लागिरहेको थियो, तर अहिले फेरि बादलो भइसकेको रहेछ। बिहान बिहान अझै यति छिटै भोक लागिहाल्यो त यार। हलदारपुर पुगेर बिहान चिया टक्क खाम्ला भनेको त हेर्ने काइल बनाइहाल्यो। कसैले केही गर्दैन नि त, के हो? अब चाहिँ हाई स्कुलको बाटो क्रस गरिसकेँ भने गर्दैछु।
अब चाहिँ ठ्याक्कै नास्ता खाने ठाउँतिर हलदारपुरतिर आइपुगेँ। योभन्दा अगाडिको भिडियो चाहिँ किन गरेन भने स्टोरेज फुल भइदियो कि, अलि स्टोरेज पनि कम थियो, फुल भइदियो। त्यो चाहिँ त्यहाँ जान्छु, नास्ता खान्छु। अझ अगाडिको छ यात्रा, अब यति अझ 1 घन्टाको बाटो छ। बाटोमा पत्रिका फालिदिन्छ। त्यहाँबाट चाहिँ चिया खाने हो। त्यो चाहिँ दुई तिनवटा पत्रिका फाल्छु, त्यहाँ फालेर म आइहाल्छु। बाटो चोर बाटो चोर। अब चाहिँ यसो हलदारपुरको ठाउँ पनि ठिक ठिकै छ होइन। राखिदिन्छु त, उता राखिदिन्छु। आज अब 10 बजीको उमा खानामा पर्ने। यहीँ रहेछ।
तो कहाँ लगा दो अभी तो ठीक है ना।
लगायत नास्ता खाएर पनि निक्लिसक्यो, चिया बिस्कुट राखेर पनि निक्लिसक्यो। अब त्यो पनि अलिक फुल भइसकेको छ, जति सकिन्छ यसमा कैद हुन्छ। बाँकी चाहिँ अब भोलिदेखि फेरि खाली गरेर भिडियोहरू बनाउनेछु। त्यही हो गाइज। हलदारप्रति हल्का तल यो पार्क छ। पार्कमा आजभोलि त सुनसान छ कि भने त्यति मान्छे त्यति देखिँदैन दिउँसो पनि दिनमा पनि। मेरो साउन्ड अलि सानो नै आइरहेको छ होला होइन, किनकि अब बाहिर हुन्छ। मैले चाहिँ हेलमेट लगाएर भिडियो बनाइरहेको छु। त्यही हो गाइज, दिनमा जहाँ भेट्यो हुन्छ त्यहीँ गएर निक्लिनुपर्छ कि हो, कसैले हेर्दैन गाइज। अब ठाउँ त अलिक टाढै, अब जानुपर्ने अझै आधा घन्टाको बाटो छ। आधा घन्टाको बाटो अगाडि गएर फर्किनु पर्छ होइन। पुरै कैद गरेर के अरे स्टोरेज पनि फुल भइसकेको छ। अब दिनमा खाली गरेर बाँकी भिडियो लगाउने छु होइन। अहिले चाहिँ यहीँ नै अन्तिम गर्दै, यही भन्नाले पनि दिनमा स्टोरेज खाली गरेर अरू अरू भिडियो पनि लगाउनेछु। डेली भिडियो आउनेछ मेरोमा। अब डेली भ्लगहरू आउनेछ। माया गरिदिनु होला सबैजनाले, सपोर्ट गरिदिनु होला अनि सबजनाले सब्सक्राइब गरिदिनु होला। ल गाइस, यति भन्दै अहिले चाहिँ लाग्यो है त। अब चाहिँ यो चाहिँ लास्ट छ, त्यहाँबाट यता फर्किने लास्टमा आइपुगेछु होइन। यसो यहाँको दाइसँग गफसफ हानिदिउँ।